दर्शक महानुभावहरू नमस्कार। न्युज नेपाल टिभीको न्युज बुलेटिनमा स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। देश विदेशमा घटेका घटना परिघटना, देशभित्रको पछिल्लो राजनीतिक अवस्था के कसरी चलिरहेको छ, कुन ठाउँमा के भएको छ, यी र यस्तै महत्त्वपूर्ण समाचार छन्। कृपया अन्त्यसम्म साथ दिनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छ। पेरुमा विमान दुर्घटना हुँदा 13 जनाको मृत्यु। फेरि काङ्ग्रेस फुटाउन स्वदेश फर्किँदैछन् देउबा, बाटो तताउँदैछन् देउबा समूहहरू। गोल बजारमा कर्फ्यू खुकुलो, स्थानीय अवस्था हेरेर मात्र निर्णय लिने। निर्मल पूर्जा सहितका आरोहीको निधन, अन्नपूर्ण गाउँपालिकाले 3 दिनको लागि शोक बिदा दिने घोषणा गर्यो। निर्मल पूर्जा सहितका आरोहीको निधनप्रति एमालेद्वारा दुःख व्यक्त। पर्वतारोहण इतिहासमा एउटा स्वर्णिम अध्यायको दुःखद अन्त्य। बजारमा नक्कली उत्पादन विरुद्ध सरकार आक्रामक, उद्योगी यादवको कडा निर्देशनपछि 100 भन्दा बढी सामग्री नियन्त्रण। रगत लागेको जुत्तादेखि चप्पलसम्म बालेनलाई राजनीति र विधामा अल्झ्याउने रणनीतिक खेल सुरु। निगमको दाबी कागजमै सीमित। सुकेधारा ग्यासका लागि उपभोक्ताहरू लाइन लागिरहेका छन् भने देशभर लाग्यो ग्यासको अभाव, तर निगम भन्छ पेट्रोल ग्यास र जति पनि छ। थाइल्यान्डबाट ल्याइएको 11 केजी गाँजासहित तीनजना भारतीय नेपाली पक्राउ र भारतमा बस्ने नेपालीले गरे यस्तो। तुलसी लाल र भीम दन्तले सुरु गरेको किसान आन्दोलनको विरासतलाई थप उचाइमा पुर्याउन अध्यक्ष ओलीको आग्रह। 50% काम भइसकेका र अल्पत्र परेका योजनाहरूलाई म्याद थपेर ठेकदारको मनोबल बढाउने बालेन सरकारको रणनीति। त्यसैगरी जनकपुरमा हिन्दू राष्ट्रका लागि गृहमन्त्री सुरुङले के सहमति गरेका हुन् त गुरुङले? महत्त्वपूर्ण जानकारी। काङ्ग्रेसका दुई पक्ष मिलाउन युवा नेताहरूको अभियान सुरु। सातौं पटक थपिँदै संघीय संसद भवनको निर्माण म्याद। कसको आग्रहमा ट्रम्पले रोके त इरानमाथिको हमला? हितमतलाई मुख्यमन्त्रीबाट हटाउन शेरधन सक्रिय, सुनाए ओलीको सन्देश। यी र यस्तै महत्त्वपूर्ण समाचार छन्, हामी सँगै रहनुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, कृपया तलको कमेन्ट बक्समा गएर कमेन्ट पनि गर्न सक्नुहुनेछ। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छ। अब सुरु गरौँ विशेष समाचार। फेरि काङ्ग्रेस फुटाउन स्वदेश फर्किँदैछन् देउबा। गत वर्ष भदौ 23 र 24 को आन्दोलनपछि दिशाविहीन बनेको काङ्ग्रेसलाई महाधिवेशनबाट नयाँ बाटो तय गर्ने अपेक्षा थियो, तर पुरानो नेतृत्वको जडता र युवाहरूको नेतृत्व परिवर्तनको हुटहुटीले नियमित महाधिवेशन तय हुन सकेन। अन्तत गगन थापा समूहले गरेको महाधिवेशनले तिक्तता अझै बढ्यो। निर्वाचन आयोगदेखि सर्वोच्च अदालतले समेत विशेष महाधिवेशनलाई मान्यता दिएपछि चाहुरिएको शेरबहादुर देउबा समूहले अन्तत विभाजनको बाटो तय गर्दैछ। गत पुसमा सम्पन्न भएको गगन थापा नेतृत्वको विशेष महाधिवेशनलाई शेरबहादुर देउबा समूहले अस्वीकार गर्दै आएको थियो। निर्वाचन आयोगदेखि सर्वोच्च अदालतले समेत विशेष महाधिवेशनलाई मान्यता दिएपछि इतर समूह कानुनी रूपमा पराजय भयो, तर इतर समूहले थापाको नेतृत्वलाई स्वीकार गर्न सकेन र यद्यपि मरिचेको चाउरी जस्तो बन्न पुग्यो, अर्थात् चाउरी परेको मरिच जस्तो हुन पुग्यो। यो समूह यति बेला सङ्कटमा छ, खेल खेल्दैछन् अब शेरबहादुर देउबा। त्यहाँ पनि परिणाम शून्य जस्तै भयो। निर्वाचनको पराजयलाई त इतर समूहले विशेष महाधिवेशनको कारक बनिदिएको छ। चुनावमा होमिने बेला पार्टी कब्जा गर्ने बहानामा विशेष महाधिवेशन गर्दा निर्वाचनमा हार बेहोरेको निष्कर्ष इतर समूहले निकालेको छ। चुनावी परिणामपछि थापा समूहबाट अलग हुने बाटो खोज्दै उनीहरू समानतार गतिविधिमा सक्रिय हुन थाले। अन्तत साउन 29 गतेदेखि 31 गतेसम्म राष्ट्रिय भेलाको योजना गरी पार्टीलाई औपचारिक विभाजनको तर्फबाट अघि बढाएका छन्। भेला सम्पन्न गर्नका लागि बीपी पुत्र एवं काङ्ग्रेसका पूर्व महामन्त्री डाक्टर शशाङ्क कोइराला नेतृत्वसँग 551 सदस्यीय भेला आयोजना समिति गठन गरेका छन् भने 16वटा भेला तयार समिति बनाइएको छ। भेलाका लागि राजनीतिक, समसामयिक राजनीतिक, सांगठनिक विधान मसौदा लगायतको समिति गठन गरिएको छ। भदौ 24 गतेको हिंसात्मक घटनामा पूर्व प्रधानमन्त्री एवं पार्टी सभापति शेरबहादुर देउबा र केन्द्रीय सदस्य डाक्टर आर्जु राणा देउबामाथि भएको सांगतिक आक्रामक र पार्टी कार्यालयहरूमा भएको तोडफोड जस्ता घटना भई सङ्कटको बेला एकताको आवश्यकता रहेकोमा त्यस्तो हुन नसकेको निष्कर्ष इतर समूहको छ। पार्टीको विधान बमोजिम कार्यकाल थप गर्नुपर्ने विशेष परिस्थितिमा अप्रत्याशित रूपमा विशेष महाधिवेशनको प्रसङ्ग उठाउँदा आन्तरिक मतभेद बढेको आयोजक समितिका संयोजक डाक्टर कोइरालाको भनाइ छ। पार्टीलाई वैचारिक र नीतिगत सहमत लगेको भन्दै इतर समूहहरूले निकै विरोध जनाएको छ। तर पनि गगन थापालाई सबैले टार्गेट बनाएको र गगन थापा एक इन्च पनि पछि नहटेको र सर्वोच्च अदालतले समेत न्याय दिएको देखेपछि देउवा समूहहरू तिल बितिल भइरहेको प्रष्ट देखिएको छ। सम्भवतः अब 2-4 दिनपछि शेरबहादुर देउवा फर्केपछि पार्टी विभाजन हुने पक्का देखिएको छ। पार्टीको नाम झण्डा के राख्ने भन्ने विषयमा पनि आन्तरिक छलफल भएको जानकारी देखिएको छ। आफूलाई लोकतान्त्रिक पार्टी र पुरानो पार्टी भनेर ठान्ने काङ्ग्रेसीहरू यति बेला विभाजनको बाटोमा लर्किरहेका छन्। रगत लागेको जुत्तादेखि चप्पलसम्म बालेनलाई राजनीतिक र विवादमा अल्झ्याउने रणनीतिको खेल किन यस्तो भएको छ त? नेपाली राजनीतिको वर्तमान दृष्टिले सतहमा जे देखिएको छ, पर्दा पछाडिको खेल त्यो भन्दा धेरै गुणा जटिल, सूक्ष्म र गहिरो रहेको छ। काठमाडौँ महानगरपालिकाको मेयर हुँदै राष्ट्रिय राजनीति र शक्तिशाली प्रधानमन्त्रीका रूपमा उदाएका बालेन्द्र शाह बालेनलाई लक्षित गरी अहिले रचिएको राजनीतिक तथा भू राजनीतिक तनाव केवल संयोग मात्र होइन, यो एक सुविचारित इन्गेजमेन्ट एन्ड म्यानेजमेन्ट रणनीतिको जीवन्त अभ्यास हो भन्ने कुरा प्रष्ट देखिएको छ। नेपालको राजनीतिमा कुनै नयाँ अनपेक्षित वा गैर परम्परागत शक्ति राष्ट्रिय रणनीतिमा र राष्ट्रिय राजनीतिमा स्थापित हुन थाल्दा पुराना शक्ति केन्द्रहरूले अपनाउने पहिलो नीति त्यस शक्तिलाई नियन्त्रण वा आफ्नो अनुकूल बनाउनु हो। यदि त्यो सम्भव भएन भने दोस्रो रणनीति उसलाई कस्ता आन्तरिक अल्झाउने र कसरी उसलाई विवादमा तान्ने भन्ने देखिन्छ। विवाद र द्वन्द्वमा अल्झ्याएर आउन सकिन्छ भन्ने विपक्षीहरूको चाहना देखिन्छ। यसले गर्दा उसको मूल ध्यान लोकप्रिय र रणनीतिक उचाइ बिस्तारै बिस्तारै क्षयकरण हुँदै जाओस्। अहिले मधेसमा विकसित घटनाक्रम र काठमाडौँको सत्ता राजनीतिमा बालेनलाई जसरी केन्द्रमा ल्याउन खोजिएको छ, त्यसलाई यही कोणबाट विश्लेषण गर्नु अनिवार्य बनेको छ। अहिलेको घटनाक्रममा सबैभन्दा सनसनीपूर्ण र गम्भीर खुलासा राज्यको गुप्तचर निकायले प्रधानमन्त्री बालेनलाई बुझाएको गोप्य प्रतिवेदनले गरेको छ। स्रोतका अनुसार गुप्तचरले प्रधानमन्त्रीलाई बुझाएको प्रतिवेदनमा तराई मधेसको आन्दोलनमा पहिलो पहिलो कहिल्यै नदेखिएका, स्थानीय रूपमा नचिनिएका र अप्रत्याशित व्यक्तिहरूले अगाडि सरेर प्रहरीमाथि ढुङ्गा मुढा हानेको प्रष्ट उल्लेख गरेको छ। मधेसमा धार्मिक साम्प्रदायिक तनाव चर्काउने, प्रहरीमाथि कहिल्यै नदेखिएका मान्छे प्रयोग गरेर आक्रमण गराउने र त्यसपछि चर्किएको असन्तोषलाई नियाल्दा त्यहाँ मुख्यतया बालेनको छविमाथि नैतिक प्रश्न उठाउने दाउ देखिएको छ। यो तथ्यले सिङ्गो घटनाक्रम सामान्य जनआक्रोश नभएर एउटा रचित मुभमेन्ट थियो भन्ने बलियो आधार दिन्छ। अब प्रश्न उठ्छ, अन्त्यमा ती कहिल्यै नदेखिएका पात्रहरू को हुन्? के उनीहरू आन्दोलनलाई हिंसा बनाउन स्थितिमा आएका हुन्? नियन्त्रण बाहिर लैजान कुनै अदृश्य शक्तिहरू वा बाहिरी हातबाट सञ्चालित प्रशिक्षित हुन् त? अथवा के उनीहरू बालेन र मधेसी समुदाय बीच कहिल्यै पुरिन नसक्ने अविश्वासको खाडल उभ्याउन र नयाँ राजनीतिक शक्तिलाई दमनकारी उठाउन प्रयोग गरिएको भाडाका पात्र हुन्? यो निकै अहिले चर्चाको विषय बन्न पुगेको छ। जब राज्य संयन्त्रलाई समेत थाहा नभएका अज्ञात अनुहारहरू एकाएक सडकमा ओर्लेर हिंसा भड्काउँछन्, त्यसको सोझो अर्थ हुन्छ यो कुनै स्वाभाविक विद्रोही होइन, बालेनलाई फसाउन र आन्तरिक वातावरण धमिल्याउन रचिएको रणनीतिक डिजाइन हो। बालेन शाह प्रधानमन्त्रीसँगै नेपालको परम्परागत दलीय राजनीतिप्रति नागरिकमा रहेको चरम आक्रोश, नयाँ पुस्ताको आश र राष्ट्रिय नेतृत्वमा र नेतृत्वका रूपमा उभिएका पात्र हुन्। उनको यो तीव्र राजनीतिक उभारले आन्तरिक पुराना दलहरू र बाहिरी कूटनीतिक शक्तिहरू दुवै वृत्तमा ठूलो हलचल पैदा भएको छ। पुराना दलहरूको बालेनको बढ्दो प्रभावले आफ्नो राजनीतिक अस्तित्व नै सङ्कटमा परेको छ भने बाह्य शक्तिहरूले नेपालमा सधैँ नियन्त्रण गर्न सकिने वा आफ्नो माइक्रो म्यानेजमेन्टमा अटाउने नेतृत्व चाहन्छ। बालेन जस्ता अनपेक्षित र आफ्नो घेराभन्दा बाहिरका पात्रहरू राष्ट्रिय नेतृत्वमा स्थापित हुनु उनीहरूका लागि सधैँ जोखिमको विषय बन्छ। यस्तो अवस्थामा बालेनलाई सिधै रोक्नुभन्दा उनलाई सिस्टमको खेलमा अल्झ्याउने वा विवादको चक्रव्यूहमा पारेर कमजोर बनाउने रणनीति सुरु हुन्छ। बालेनको आधार क्षेत्र मूलत काठमाडौँ सहरी मध्यम वर्ग र दुवै पुस्ताको बस्ने ठाउँ पनि हो। तर नेपालको राष्ट्रिय राजनीतिमा स्थापित हुन र सरकार बनाउने उचाइ लिन मधेस र तराईको भूगोल, जनसङ्ख्या र राजनीतिक समर्थन निर्णायक हुन्छ। यहीबाट सुरु हुन्छ बालेनलाई गजेट्न खोज्ने खेल। मधेसमा धार्मिक साम्प्रदायिक तनाव चर्काउने, प्रहरीमाथि कहिल्यै नदेखिएको मान्छे प्रयोग गरेर आक्रमण गराउने र त्यसपछि चर्किएको असन्तोषलाई निहाल्दा त्यहाँ मुख्यतया बालेनको छविमाथि नै नैतिक प्रश्न उठाउने दाउ देखिन्छ। हिजो सहरी युवाको विद्रोह, जेनजी आन्दोलन र रगत लागेको जुत्ताको जगमा उभिएर स्थापित हुन खोजेका बालेन वा उनीहरूसँग जोडिएका नयाँ शक्तिहरूलाई मधेसमा घटेका हिंसात्मक घटनासँग जोडेर रगत लागेको चप्पलको प्रतिभाष्य सिर्जना गरिँदैछ। यसको सोझो अर्थ बालेनलाई पनि अरू पुराना दमनकारी शासकहरूकै लहरमा उभ्याएर उनको नैतिक उच्चारण गरिराख्नुपर्छ भन्ने देखिन्छ। भारतको परम्परागत कूटनीतिलाई हेर्दा उसले नेपालका उदाउँदा वा प्रभावशाली नेताहरूलाई एकातिर रेड कार्पेट बिछ्याएर भ्रमणमा बोलाउँछ, जहाँ शिष्टाचार, ठूला विकास योजना र सम्मानको प्रस्ताव गरिन्छ। यसले ती नेताहरूलाई आफू अन्तर्राष्ट्रिय रूपमा स्वीकार्य भएको भ्रम र असन्तुष्टि दिन्छ। तर ठिक त्यही समयमा तराई वा सीमावर्ती क्षेत्रमा नदेखिएका पात्रहरू पठाएर साम्प्रदायिक तनाव वा प्रशासनिक झडपहरू सिर्जना गराइन्छ। यसले गर्दा राष्ट्रिय विकास, नीतिगत सुधार वा दीर्घकालीन राजनीतिक योजनामा काम गर्नुको साटो बालेन जस्ता पात्रहरू दिनभर दैनिक उपद्रव, मधेसको तनाव र सोसल मिडियाको स्पष्टीकरणमै अल्झिन बाध्य हुन्छन् अनि आन्तरिक अशान्ति र बाह्य दबावको चेपुवामा परेर असन्तुलन गुमाउन पुग्छन्, अर्थात् सन्तुलन गुमाउन पुग्दछन्। राजनीतिमा लडाउने, झुकाउने र बाध्य पार्ने चक्रको केन्द्रमा अहिले बालेनलाई राखिएको देखिन्छ। काठमाडौँ र मधेसमा नयाँ पुस्ता र पुराना पुस्ता अनि सहरी मध्यवर्ग र तराईका भुइँ मान्छे बीचको अदृश्य मनोवैज्ञानिक पर्खाल खडा गरेर बालेनलाई केवल काठमाडौँको वा निश्चित वर्गको नेतामा सीमित गरिदिने प्रयास भइरहेको छ। जब मधेसमा असन्तोष बढ्छ र काठमाडौँमा उनीमाथि नैतिक प्रश्न उठ्छन्, तब बालेनको जुन निर्भीक छवि थियो त्यो बिस्तारै कमजोर हुन्छ र उनलाई निरन्तर रक्षात्मक स्थितिमा पुर्याइन्छ। जब बालेन चौतर्फी विवाद, आन्तरिक लफडा र कूटनीतिक उल्झानमा जेलिन्छन्, तब उनी स्वयं पनि स्थापित प्रणाली वा बाहिरी शक्तिहरूसँग सम्झौता गरेर अघि बढ्न बाध्य हुनेछन्। सिस्टमलाई भत्काउँछु भनेर आएका पात्रलाई सिस्टमकै शरणमा पार्न खोज्ने, बाध्य पार्न खोज्नु यो विपरीत राजनीतिको ठूलो खेल भएको देखिएको छ। बालेन वा उनको टिमले गरिरहेको ठूलो राजनीतिक भूल के हो भने उनीहरू साना समस्या, सुरुवाती असन्तोष वा प्रादेशिक स्थानीय मुद्दाहरूलाई सोसल मिडियाको हल्ला मात्र हो वा विरोधहरूको षड्यन्त्र हो भनेर टार्न खोज्छन्। तर राजनीतिक साना समस्यालाई बेलैमा समाधान गरिएन भने र गुप्तचरले औल्याएका ती अज्ञात घुसपैठियाहरूलाई समयमै नङ्ग्याउन सकिएन भने तिनै साना समस्या र अज्ञात पात्रहरू पछि गएर विरोधी र बाहिरी शक्तिहरूका लागि रणनीतिक औजार बनिदिन सक्छन्। अन्ततः गुप्तचरको रिपोर्टमा देखिएका यी अज्ञात अनुहारहरू मधेसमा देखिएका हिंसात्मक घटनाक्रम र दिल्लीको दोहोरो कूटनीतिक व्यवहारको एउटै मुख्य धेप हो। बालेन शाहलाई काठमाडौँको प्रशासनिक घेरा र मधेसको विवादित राजनीतिभन्दा माथि उठ्न नदिनु र उनलाई निरन्तर अग्नि परीक्षा र लफडामा इङ्गेज गरिराख्नु यो भारतको ठूलो खेल देखिएको छ। यदि बालेनले यो गुप्तचर प्रतिवेदनको अन्तर्राष्ट्रिय रणनीतिक तनावना र कूटनीतिक चक्रव्यूहलाई समयमै बुझ्न सकेनन् भने उनी पनि नेपालको इतिहासमा आएका अन्य धेरै लोकप्रियता अन्ततः ओल्झिएर गएको देख्न सकिन्छ। त्यसै गरी बालेन शाह पनि ओल्झिएर जाने हुन् कि भन्ने देखिएको छ। रगत लागेको जुत्ताको उचाइबाट सुरु भएको यात्रालाई रगत लागेको चप्पलको दलदलमा डुब्न नदिन बालेनले पपुलिजम र काठमाडौँको अहमबाट माथि उठेर समग्र देश, खास गरी मधेस र भुइँ मान्छेका समस्यालाई गम्भीर राजनीतिक परिपक्वताका साथ सम्बोधन गर्नै पर्छ, नत्र उनी सम्झौता गर्न बाध्य पारिने छन् र पर्दा पछाडि आन्दोलन भड्काउने ती अज्ञात अनुहारहरूका मालिकहरू मुस्कुराइरहनेछन् भन्ने कुरा प्रष्ट देखिएको छ। तुलसीलाल र भीमदन्तले सुरु गरेको किसान आन्दोलनको विरासतलाई थप उचाइमा पुर्याउन अध्यक्ष ओलीको आग्रह। नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले नेपाली कम्युनिस्ट आन्दोलन तथा किसान आन्दोलनका अग्रणी व्यक्तित्व तुलसीलाल अमात्य र अमर शहीद भीमदत्त पन्तले अघि सारेको किसान आन्दोलनको विरासतलाई अघि बढाउन आग्रह गरेका छन्। अमात्य र पन्तको स्मृति दिवसका अवसरमा आज एक श्रद्धाञ्जली सन्देश जारी गर्दै ओलीले यस्तो आग्रह गरेका हुन्। अध्यक्ष ओलीले नेपाल कम्युनिस्ट पार्टीको तेस्रो महाधिवेशनबाट निर्वाचित महासचिव तुलसीलाल अमात्यले नेपालमा किसान आन्दोलनलाई वैचारिक तथा साङ्गठनिक सुरुमा दृढता बनाउन महत्त्वपूर्ण योगदानको स्मरण गरेका छन्। जनकपुरमा हिन्दू राष्ट्रका लागि गृहमन्त्री गुरुङले सहमति गरेका हुन् त? जनकपुरमा गृहमन्त्री सुदन गुरुङले संयुक्त हिन्दू मोर्चासँग 13 बुँदे समझदारी गरेको समाचारले हल्ला खल्ला मचिएको छ, जहाँ नेपाललाई हिन्दू राष्ट्र कायम गर्ने विषय उल्लेख गरिएको छ। माघको 1 नम्बर बुँदामा दिगो शान्ति, सामाजिक सद्भाव, धार्मिक सहिष्णुता तथा धार्मिक सह अस्तित्वको प्रबन्धनका लागि किराँत बौद्ध सहित 81% हिन्दूको बाहुल्यता भएको नेपाल राष्ट्रलाई हिन्दू राष्ट्र कायम गर्ने विषयमा स्पष्ट समय सीमा तोकी सर्वदलीय बैठक मार्फत छलफल प्रक्रिया अघि बढाउने विषय उल्लेख छ, जसलाई 3 महिनाभित्र प्रक्रिया अघि बढाउने विषयमा समेत समेटिएको छ। तर सार्वजनिक बुँदामा सरकार पक्ष कसैको पनि हस्ताक्षर छैन, बरु मोर्चाका तर्फबाट माग पत्र अघि सारेको स्पष्ट देखिन्छ। जनकपुरको उक्त वार्तामा गृहमन्त्री सुदन गुरुङ सहित सत्तारूढ दल रासपा नेता मनिष झा पनि सँगै रहेका थिए। मोर्चासँग सहमति भएको भनिएको सार्वजनिक पत्रको मोर्चाको माग मात्र बुँदाहरू रूपमा लेखिएका छन् र मार्ग गर्नेहरूको हस्ताक्षर पनि रहेको छ। त्यही मार्ग पत्र बुझेको तस्बिर र माग पत्रलाई सहमति भनेर प्रचार भइरहेको छ। सुनसरी र सिराहा हुँदै मन्त्री गुरुङ शनिबार जनकपुर पुगेका थिए। त्यहाँ उनले हिन्दूवादी मोर्चाका नेता कार्यकर्ताहरूसँग दुई चरणमा छलफल समेत गरेका थिए। छलफलपछि मन्त्री गुरुङले मोर्चाका तर्फबाट अघि सारिएका माग बुझेका हुन्। मोर्चा र गृहमन्त्री गुरुङ बीच 13 बुँदे सहमति भएको प्रचारलाई लिएर पत्रकार राजकुमार रेग्मीले सामाजिक सञ्जालमा टिप्पणी गरेका छन्। उनले कथित हिन्दू धार्मिक मोर्चा र सरकार बीचको सम्झौता रहस्यमय र शङ्कात्मक भएको भन्दै गरियो सम्झौता के कारण गरियो र यो सम्झौता शङ्कात्मक छ भनेका छन्। पत्रकार रेग्मीले हालै देशका विभिन्न भागमा भइरहेका धार्मिक दङ्ग आन्दोलन नभएको भन्दै दङ्गलाई आन्दोलनको मान्यता दिएर सम्झौता गर्न नमिल्ने तर्क समेत गरेका छन्। हितमतलाई मुख्यमन्त्रीबाट हटाउन शेरधन सक्रिय, सुनाए ओलीको सन्देश। कोशी प्रदेशको मुख्यमन्त्रीमा हितमत कुमार कार्कीलाई निरन्तरता दिने सहमतिबाट अध्यक्ष केपी शर्मा ओली पछि हटेका छन्। उपाध्यक्ष विष्णु प्रसाद पौडेल र महासचिव शङ्कर पोखरेलसँगको छलफलमा ओलीले कार्कीलाई निरन्तरता दिने सहमति भएको थियो। तर उक्त सहमतिबाट पछि हटेर कार्कीलाई हटाउन ओली आफै सक्रिय भएका छन्। स्रोतका अनुसार ओलीले कोशीका इन्चार्ज रहेका पार्टी सचिव शेरधन राईलाई यो जिम्मेवारी दिएका छन्। 2 दिनदेखि शेरधन राई विराटनगर बसेर यो काममा लाग्नु भएको छ। एक नेताले भने हिजै मात्र एक होटलमा मुख्यमन्त्री कार्कीसँग 2 घण्टा जति छलफल भएको छ। छलफलमा राईले ओलीको सन्देश सुनाएका थिए। पार्टी अध्यक्षको सन्देश तपाईले राजीनामा दिनुस् भन्ने छ राईले भनेका थिए। तर कार्की राजीनामा दिनका निम्ति तयार भएका छैनन्। मैले राजीनामा गर्दा यहाँ संवैधानिक सङ्कट आउन सक्छ भन्नेतर्फ ध्यान दिनु पर्दछ। फेरि यसबारे पार्टीको सचिवालयले निर्णय गर्नुपर्छ भन्ने मेरो स्पष्ट कुरा छ, कार्कीले भनेका छन्। संविधानको धारा 168(5) बमोजिम कार्की मुख्यमन्त्री बनेका हुन्। यो उपधारालाई सरकार बनाउने अन्तिम विकल्प प्रयोग हुने संवैधानिक व्यवस्था छ र यही संवैधानिक व्यवस्थाका कारण राजीनामा गर्दा सङ्कट आउने कार्कीको तर्क छ। तर एमाले पुनर्गठन अभियानमा कार्की लागेपछि उनलाई जसरी पनि निष्कर्षमा ओली छन्। कोशी, लुम्बिनी र कर्णालीमा मुख्यमन्त्रीहरू नै पुनर्गठन अभियानमा लागेका थिए। उनीहरूमध्ये कर्णालीका मुख्यमन्त्री यामलाल कँडेल हटिसकेका छन्। बाँकी प्रदेशका मुख्यमन्त्री हटाएर आफू निकटकालाई अगाडि सार्ने ओलीको योजना छ। तर उपाध्यक्ष विष्णु पौडेल र महासचिव शङ्कर पोखरेल सहितका पदाधिकारीहरू हालका मुख्यमन्त्री हटाउन नहुने पक्षमा उभिँदै ओलीलाई दबाब दिएका थिए। त्यही अनुसार लुम्बिनीमा चेतनारायण आचार्य र कोशीमा कार्कीलाई निरन्तरता दिन ओली तयार भएका थिए। राजनीतिक स्थायित्व र संवैधानिक अवस्थालाई हेरेर हालकै मुख्यमन्त्रीहरू नचलाउने भन्ने कुरा भएको हो, एक पदाधिकारीले भन्छन्। तर लन्डनबाट फर्किए लगतै शेरधन राईलाई हितमत कार्की हटाउने जिम्मेवारीमा पठाइएको छ। उच्च स्रोतका अनुसार ओली आफैले पनि कोशीका सांसदहरूलाई फोन गरिसकेका छन्। हितमत कार्कीले राजीनामा नदिए सांसदहरूको बहुमत जुटाउन ओली सक्रिय भएको उनले बताएका छन्। केपी शर्मा ओलीले नै सबै थितोल बिथोल पारेको र ओलीले नै सबै कुराहरू बिगारेको भन्दै उनीमाथि अहिले कडा कडा आलोचना समेत भइसकेको छ। अब लागौँ अर्को महत्त्वपूर्ण समाचार। थाइल्यान्डबाट ल्याइएको गाँजा 11 किलो गाँजासहित 3 भारतीय नागरिक पक्राउ। प्रहरीले थाइल्यान्डबाट ल्याएको गाँजासहित 3 जना भारतीय नागरिकलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट पक्राउ गरेको छ। साउन 16 मा राति क्याथी प्यासिफिनीको उडान मार्फत काठमाडौँ ओर्लिएका 2 जनाको साथबाट 11 केजी गाँजा बरामद गरिएको लागु औषध नियन्त्रण ब्युरोका एसपी दुर्गा राणा रेग्मीले न्युज नेपाल टिभीलाई जानकारी दिनुभएको छ। गाँजा रिसिभ गर्न पुगेका एकजना भारतीय सहित 3 जना पक्राउ परेका हुन्। पक्राउ पर्नेमा पन्जाब घर भएका 30 वर्षीय सोनी र 23 वर्षीय जागरूप सिंह र हरियाणा घर भएका 22 वर्षीय शालिग रहेका छन्। आरोपितहरूले थाइल्यान्ड हुँदै हङकङ हुँदै गाँजा ल्याएका हुन्। आरोपितहरूमाथि ब्युरो अनुसन्धान जारी रहेको छ। गाँजा के को लागि र किन यति धेरै गाँजा एकैचोटिमा आयो, यो आखिर किन भइरहेको छ भन्ने विषयमा अब अनुसन्धान हुने भएको छ। बजारमा नक्कली उत्पादन विरुद्ध सरकार आक्रामक। उद्योगी मन्त्री यादवको कडा निर्देशनपछि 100 भन्दा बढी सामग्री नियन्त्रणमा। बजारमा नक्कली तथा गुणस्तरहीन वस्तुको बिक्री वितरण बढेको गुनासोपछि उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री गौरी यादवले कडा कदम चाल्न निर्देशन दिएकी छन्। मन्त्रीको निर्देशन लगतै वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले बजार अनुगमन तीव्र पार्दै 100 भन्दा बढी शंकात्मक नक्कली उत्पादनहरू नियन्त्रणमा लिएको छ। विभागका अनुसार नियन्त्रणमा लिएका सामानहरूको गुणस्तर तथा मौलिकता जाँचका लागि हाल प्रयोगशालामा परीक्षण गरिरहेको छ। परीक्षण प्रतिवेदन आएपछि दोषीमाथि आवश्यक कानुनी कारबाहीको प्रक्रिया अघि बढाइनेछ। उपभोक्ताको स्वास्थ्यमा खेलबाड गर्न नहुने मन्त्री यादवको चेतावनी रहेको छ। मन्त्री गौरी यादवले उपभोक्ताको स्वास्थ्य तथा अधिकारसँग सिधा जोडिएको विषयमा कुनै पनि प्रकारको लापरवाही सहन नसकिने सिधा स्पष्ट दिएकी छन्। अनुगमनमा तीव्र, उपभोक्तालाई सचेत रहन आग्रह। विभागका महानिर्देशक मोती सापकोटाले बजारमा अझै पनि नक्कली उत्पादन बिक्री भइरहेको सूचना आइरहेकाले विभाग आफू नियमित र आकस्मिक अनुगमनमा सक्रिय रहेको बताएका छन्। विभागले सर्वसाधारण उपभोक्तालाई पनि सहज रहन आग्रह गरेको छ। बजारमा कुनै शंकात्मक वा नक्कली उत्पादन बिक्री वितरण गरेको देखिएमा तुरुन्त सम्बन्धित निकाय वा विभागमा जानकारी गराउन उपभोगहरूसँग अनुरोध समेत गरिएको छ। किनभने नक्कली बजारले यति बेला नेपाली बजारलाई निकै स्याम्य पारिरहेको छ। यहाँ नक्कली बजार गर्नेहरूलाई कडा कारवाही गर्नुपर्ने व्यवसायीहरूले पनि माग गर्दै आएका छन्। मन्त्रीज्यूसँग के के भयो त? हिंसाको बाछिटो रोक्नलाई सद्भाव र्यालीहरू उतारिरहेको छ। सुनसरी र सिराहाको तनाव नेपालगञ्जमा फैलिन नदिन शनिबार स्थानीय प्रशासन, धर्मगुरु र नागरिक समाजहरूको सहभागितामा सद्भाव र्याली आयोजना गरिएको छ। बाँकेका प्रमुख जिल्ला अधिकारी दिलकुमार तामाङले अफवाहको आधारमा सामाजिक सद्भाव खलबलाउन कुनै पनि गतिविधिमा संलग्न नहुन सबैलाई आग्रह गरेका छन्। विगतका हिंसात्मक घटनाबाट पाठ सिकेको नेपालगञ्जले शान्ति र सद्भाव कायम राख्न अन्तर्धार्मिक समभाव तथा सहकार्यका लागि निरन्तर प्राथमिकता दिएको पनि जानकारी दिएका छन्। किनभने हामीसँग यस्तै महत्त्वपूर्ण समाचार छन्, हामीसँग रहनुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, कृपया तलको कमेन्ट बक्समा गएर कमेन्ट पनि गर्न सक्नुहुनेछ। अर्थ सम्बन्धी ऐन संशोधन विधेयकमा 15 संशोधन प्रस्ताव।
अर्थ सम्बन्धी केही नेपाल कानुनलाई संशोधन र खारेज गर्ने विधेयकमा 6 जना सांसदले 15वटा संशोधन प्रस्ताव दर्ता गरेका छन्। प्रतिनिधि सभाले दफावार छलफलका लागि विधेयकलाई सम्बन्धित संसदीय समितिमा पठाउने निर्णय गरेको छ। प्रस्तावित विधेयकले राजस्व अनुसन्धान विभागमा विचाराधीन रहेका मुद्दाहरूलाई आवश्यक अनुसार अन्य सम्बन्धित निकायमा सार्ने व्यवस्था गरिएको पनि जानकारी दिएका छन्। हामी यस्तै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका थियौँ। यतिन्जेलसम्म हेरेर सुनेर साथ दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। र यस्तै समाचारका साथ उपस्थित हुनेछौँ। कृपया अन्त्यसम्म साथ दिने गर्नुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। धेरै धेरै धन्यवाद। हस्, नमस्कार।